जय मसीह दर्शकहरू, आज हामीसँग क्रिस्चियन लिडर पास्टर अगुवा हुनुहुन्छ। विशेष गरेर एनसिएफ, एनसिएफएन, एनसिएफ, एन, त्यसपछि प्रेसबिटेरियन, त्यसपछि हामीसँग प्रेसबिटेरियनका पास्टरज्यू हुनुहुन्छ महेन्द्र भट्टराई डाक्टर, त्यसपछि हामीसँग गायक अनि गायिका हुनुहुन्छ। तपाईँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। जय मसीह। यो पछिल्लो समयमा यो जनगणना सुरुवात भइसकेको छ, विशेष गरेर अल्पसङ्ख्यक, विशेष गरेर क्रिस्चियन समुदाय पनि तपाईँहरू लडिरहनु भएको छ स्थानको निम्ति। अहिले जनगणना तपाईँहरूले कसरी काम गरिरहनु भएको छ?
हुन्छ, जय मसीह सबैजनालाई। तपाईँहरूले सायद पटक पटक आह्वान पनि सुनिसक्नु भएको होला, नसुनिएको भए पनि विगत 2 दिन, आज दोस्रो दिन भयो, नेपालमा एकदम 15 दिनभित्रमै सक्ने प्रकारले जनगणना गरिराखेको छ। सरकारले हजारौँ मानिसहरूलाई परिचालन गरिराखेको छ। त्यसमा प्रत्येक गाउँका मानिसहरू चाहिँ परिचालित भएका छन् भन्ने हाम्रो विश्वास छ। र अहिले यो समय चाहिँ एउटा सबैजनाको पहिचान दिने समय हो। हामीले कुनै बेलामा डराएका थियौँ होला, हामी क्रिस्चियन भन्न डराएका थियौँ होला, तर अहिले हामीलाई हाम्रो पक्षमा कोही होस् नहोस्, देश चाहिँ धर्मनिरपेक्ष भइसकेको छ। त्यसले गर्दा हामीले आफ्नो परिचय चाहिँ दिनुपर्ने हुन्छ र त्यस कारणले सबैले आफ्नो जात, आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो कुराहरू चाहिँ खुल्ला रूपमा भएर दिन सक्ने अवस्था छ। त्यसले गर्दा म नेपाल क्रिस्चियन समाजको तर्फबाट सबैजना व्यक्तिहरूलाई फेरि पनि आह्वान गर्न चाहन्छु कि हामीले अहिले इसाई लेखिएको थियो पहिला ड्राफ्टमा, अहिले क्रिस्चियन लेखेर आएको छ। 5 नम्बर कोडमा छ, त्यहाँ तपाईँले टिक लगाउनु होला, हेर्नु होला र हाम्रो लागि चाहिँ क्रिस्चियन भन्ने कुरा तपाईँले लेखाउन सक्नुहुन्छ। र हामी जो जो क्रिस्चियन हुनुहुन्न तपाईँले लेखाउनु पर्दैन, तर जो जो क्रिस्चियन हुनुहुन्छ तपाईँले लेखाउनु, डराउनु पर्ने कुरा केही पनि छैन, किनभने हामीले येशू प्रभुलाई रोजेर आफैले चुनेर विश्वास गरेका कारणले गर्दा हामीले डराउनु पर्ने कुरा केही छैन। धार्मिक स्वतन्त्रता हामीले नै छ भन्ने हो र हाम्रो नाम हामीले लेखाउने। त्यसको लागि हामीले पटक पटक आह्वान गरिरहेका छौँ र हामीले गरेको सर्वेक्षणको क्रममा पनि हामीले भोलिन्टियरहरूलाई यो कुरा अवेर गरिराखेका छौँ। हजारौँ मानिसहरू तालिम प्राप्त हुनुहुन्छ कसरी यो सर्वेक्षण भर्ने भनेर, र कतिजना आज यो सोसियल मिडियाद्वारा अथवा यी मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूद्वारा आज सुन्दै हुनुहुन्छ भने पनि निडर भएर आफ्नो नाम र आफ्नो धर्मको महलमा क्रिस्चियन भन्ने शब्द छ, त्यो 5 नम्बरमा छ, टिक लगाउनु होला र अरू धर्म मान्नेले पनि ढुक्क भएर आफ्नो आफ्नो धर्मको विषयमा लगाउनु होला। यो सर्वेक्षणले धेरै ठुलो काम पछि गर्नेछ, किनभने अब आउने 10 वर्षसम्म यो सर्वेक्षण चाहिँ अथवा यो जनगणना चाहिँ नेपालको लागि एउटा अथेन्टिक हुने भएको कारणले गर्दा आफ्नो अधिकार कायम गर्नका लागि सबैले लागि परौँ।
डाक्टर महेन्द्र भट्टराई हुनुहुन्छ, तपाईँ लामो समयदेखि क्रिस्चियन समुदायलाई सेवा गरिरहनुहुन्छ। यो जनगणना तपाईँले कसरी लिइरहनुहुन्छ?
यो जनगणना मैले सारांशमा भन्दाखेरि हामी नेपाली क्रिस्चियनहरूको लागि आफ्नो एउटा क्रिस्चियन पहिचान, क्रिस्चियन परिचय औपचारिक रूपमा सरकारी क्षेत्रमा दर्ता गराउने व्यक्ति व्यक्तिबाट यो राम्रो अवसर हो र यसलाई हामीले सकारात्मक रूपमा लिएर आफ्नो पहिचान नलुकाइकन, नडराइकन, जस्तै अघि हाम्रो महासचिवले भन्नुभयो कि नलुकाइकन नडराइकन भन्न सक्नुपर्छ यदि हामी क्रिस्चियन हौँ भने। र उहाँले इङ्गित पनि गर्नुभयो कि होइन भने होइन भने ठिक छ, तर हो भने चाहिँ हो भन्नलाई हामी डराउनु पर्ने कुनै कारण छैन, कानुनी कारण अथवा सामाजिक कारण पनि केही पनि छैन। पहिले थियो होला, त्यो कुरा अलग छ। र त्यसले गर्दाखेरि अब मैले एउटा उदाहरण तपाईँलाई म भन्छु, हामीलाई मात्र होइन, हिजो भर्खर फेसबुकमा मेरो चिर परिचित एकजना महिला मित्र हुनुहुन्छ, अहिले हालसालै उहाँसँग मेरो सम्पर्क त भएको छैन, तर उहाँ युएनमा अनि सरकारी कामहरूमा धेरै गर्नुभएको छ। उहाँ आप्रवासीहरूको विशेषज्ञ हुनुहुन्छ र उहाँलाई भएको के रहेछ भने उहाँ पौडेल थरको हुन्छ, नामै त नलिउँ, तर फेसबुकमा भएको हुनाले तपाईँहरू चाहनुहुन्छ भने म त्यो तपाईँहरूलाई चाहिँ फरवर्ड गरिदिन सक्छु। र उहाँको थर चाहिँ पौडेल, अनि उहाँलाई चाहिँ जनगणना गणकले चाहिँ सोध्नु भएछ, दिदी म्याडम के भनेर है सोध्नु भएछ कि तपाईँको त धर्म के हो? अनि उहाँले भन्नुभयो म सबै धर्मको सम्मान गर्छु र म मेरो आफ्नो धर्म भन्ने होइन, म सबैको सम्मान गर्छु र मेरो कुरा चाहिँ त्यही लेख्नुहोस् भनेर भन्दाखेरि अब हेर्नुहोस् यहाँ त्यहाँ प्राविधिक त्रुटि छ त्यो क्वेसनएयरमा, जुन क्वेसन बनाएको छ नि जनगणनाको, त्यहाँ प्राविधिक त्रुटि के छ त भन्दाखेरि न धर्महरू उल्लेख गरिएका छन् तर कोही धर्म नमान्ने भन्नेको त्यहाँ छैन। र कतिजना क्रिस्चियनहरूले त्यहाँ क्रिस्चियन भन्छन् तर डराएर नभन्ने सम्भावना पनि छ। कसरी त म फेरि भन्छु यो कुरालाई कसरी त भनेदेखि हेर्नुहोस् भयो के भन्दाखेरि त्यो अब त्यो पौडेलजीले, मेरो पुरानो मित्र हो है, पौडेलजीले चाहिँ भन्नुभएछ तपाईँले चाहिँ म सबै धर्मको सम्मान गर्ने भनेर लेख्नुहोस्, मेरो कुनै धर्ममा नलेख्नुहोस् भन्दाखेरि गणक अब भर्खरकाहरू छन्, तिनीहरूलाई कतिपय जटिलता कुरा थाहा छैन है। र उहाँले के भन्नुभएछ भने तपाईँको म्याडम तपाईँको पौडेल थर भएको हुनाले म तपाईँलाई हिन्दू लेख्छु भन्यो। अनि उहाँले कसरी लेख्नुहुन्छ मैले भनिसकेँ तपाईँलाई भनेर भन्दाखेरि अनि ठाउँ छैन भनेर हिन्दूमा टिक लाउँछु है भनेर भन्नुभएछ। अनि त्यो कुरो चाहिँ अब धेरै लामो संवाद उहाँले लेख्नु भएन, त्यो कुरो चाहिँ उहाँले फेसबुकमा लेख्नुभयो। भन्नु खोजेको के भने गणकहरूलाई चाहिने जतिको सचेतनता पुर्याएको छैन, दिनुपर्ने ट्रेनिङ राम्रो दिएको छैन र अहिले पनि उनीहरू चाहिँ त्यहाँ होइन कसैको प्रभावमा, कसैको काममा, कसैको कुरामा अन्य धर्मावलम्बीहरूलाई पनि कुनै खास धर्ममा लेख्नु है भनेर लेखेर भनिएर पठाएको छ कि। त्यस कारण चाहिँ हामीले गणकहरूसँग कुरा गर्दाखेरि एकदमै होसियार भएर कुरा गर्नुपर्छ र आफ्नो परिचय, आफ्नो पहिचान, क्रिस्चियन पहिचान त्यहाँ राख्नै पर्छ। किन यसको पोलिटिक्स धेरै ठुलो छ। जहिले पनि माइनोरिटी भन्यो, तिम्रो त 1.4% भन्यो, यो भन्यो, त्यो भन्यो, कुरै नसुन्ने। र मैले पनि हाम्रा अग्रजहरूसँग, मेरो गुरुजनहरूसँग कुरा गरिरहेको छु कि कहिलेसम्म सरकारले हाम्रो कुरा नसुन्ने, त्यसको लागि अर्कै किसिमले कुराकानी भइरहेछ भनेर मलाई आश्वस्त तुल्याउँदै हुनुहुन्छ। ठिक छ, त्यति बेला। अब आजको कुरा गर्छु। आज मेरो घरमा गणकहरू आएका थिए। अनि मैले त्यो सुरुमै बहिनीहरू तिमीहरूलाई टाइम छैन भने टाइम छैन भन, फेरि बसेर कुरा गरौँ, होइन भने चाहिँ तिमीहरूले मैले जे जे भन्छु त्यो त्यो लेख, नलेख्ने हो भने म बहिष्कार गर्छु र मेरो बहिष्कार गरेँ भनेर नोट तिम्रो डाइरेक्टरलाई, तीर्थयात्रा विभागको डाइरेक्टरलाई म लेखेर दिनेवाला छु भन्नु चाहिँ होइन अङ्कल त्यसो हुँदैन भने। र अनि चाहिँ त्यहाँ 5 नम्बरमा उनीहरूले चाहिँ कोर्टमा 5 भनेर लेखे। त्यस कारणले हामीले सबैले आफ्नो पहिचानमै बोल्नुपर्छ, आफ्नो व्यक्तिमा रहनुपर्छ। होइन भने हामी परमेश्वरलाई झुटा तुल्याउँदैछौँ। म झुटमुटको क्रिस्चियन हुनु किन, होइन? सत्य क्रिस्चियन हो भने हो, होइन भने होइन भने केही छैन। त्यस कारणले हामी जे हौँ त्यो पहिचान र परिचय हामीले दिनु नै पर्छ। मेरो छोटकरीमा कुरा यति नै हो।
अलिकति तपाईँलाई जोडेँ, यो इररहरूले जुन तपाईँले अहिले इररहरू बताउनु भयो, यो इररले चाहिँ क्रिस्चियनलाई के फाइदा हुन्छ वा के बेफाइदा हुन्छ?
होइन, बेफाइदा मात्रै हुन्छ, किनभने जहिले पनि माइनोरिटी भन्यो होइन। अब कानुन बनाउँदाखेरि अब डाइरेक्टली इन्डाइरेक्टली परोक्ष अथवा अपरोक्ष तरिकाले कानुन बनाउँदाखेरि अन्य धर्मावलम्बीहरूलाई चाहिँ छेउ लगाइएको छ होइन। अब अहिले नै हेर्नुहोस्, हाम्रो राष्ट्रका ठुला ठुला अगुवाजनहरूले, होइन, एउटा धर्म विशेषको चाहिँ अभिव्यक्ति उहाँहरूले दिनुहुन्छ, धर्म विशेषको चाडबाडमा भाग लिनुहुन्छ, राज्यको कोष परिचालन गरेर राज्यको कोषमा होइन। अब उहाँले देखावटीको लागि अथवा कतिपटक एउटा पब्लिक कन्जम्सन भन्छ अथवा पब्लिक पपुलारिटीको लागि चाहिँ क्रिस्चियनहरूको लागि पनि बधाई आदि भनेर भन्नुभयो होला, तर त्यो भनाइमा उहाँहरू आफैसँग इमान्दार हुनुहुन्न होइन। अनि बेफाइदा त के भयो त भन्दाखेरि नियम कानुनहरू सबै बनाउँदाखेरि चाहिँ माइनोरिटीलाई, अल्पसङ्ख्यकलाई जहिले पनि छेउ लगाइन्छ होइन। अब मैले के भन्दैछु भने बेफाइदा, अब राजनीतिक कुरा गरौँ एकछिनलाई, राजनीतिक बेफाइदा देशलाई बेफाइदा भन्दैछु, तपाईँ हामीलाई बेफाइदाको कुरा गरेको छु, व्यक्तिगत बेफाइदाको कुरा अहिले मैले गरेँ। देशलाई बेफाइदा के हुन्छ त भन्दाखेरि चाहिँ जब माइनोरिटीहरू खिन्न मनका हुन्छन्, अमिलो मनका हुन्छन्, हामीलाई त कसैले ध्यानै दिँदैन भन्ने हुन्छन्, त्यो बेलामा के हुन्छ? अशान्ति हुन्छ। अनि अशान्ति मचाउनलाई त एउटा उचक्का भए त पुग्यो त। मैले कुनै धर्म विशेषको कुरा गरेको छैन, म अहिले अन्तर्धार्मिक शान्ति महासङ्घको महासचिव पनि हो है, म नेपाल प्रेसबिटेरियन एलायन्सको मोडरेटर पनि हो र हाम्रो आफ्नै आशिष फ्री प्रेसबिटेरियन चर्च समूहको होइन 61वटा इकाइको म मोडरेटर पनि हो, महासचिव हुनुहुन्छ, हाम्रो अर्को सदस्य गुरु यहीँ हुनुहुन्छ होइन। त मैले के भने एकजनालाई अशान्ति भयो भने पनि त्यो धेरै ठुलो अशान्ति हुन्छ। मेरो चर्चमा एकजनालाई अशान्ति भयो भने मलाई अप्ठ्यारो लाग्छ भने देशमा अशान्ति हुँदाखेरि देशका सञ्चालकहरूले, राज्यका सञ्चालकले ध्यान दिनु पर्दैन। अनि उहाँहरू कहिले के कुरा गर्नुहुन्छ, पाकिस्तानमा यस्तो छ, अरबमा यस्तो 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 छ, त अरूले गरेको गल्ती हामीले गर्ने हो होइन। अफगानिस्तानमा बामिया बुद्धको मूर्ति ढाले, हामीले कम त विरोध गऱ्यौँ अन्तर्राष्ट्रिय क्षेत्रमा, नेपालमा बसेर लेखेर पठायौँ होइन। बङ्गलादेशमा बुद्धिस्टहरूलाई दुःख भयो, हालसालै बुद्धिस्टहरू हिन्दूहरूलाई दुःख भयो, हामीले बोलेनौँ। मैले चाहिँ सङ्घ संस्थाको मार्फत बोलिनँ, किन जानी बुझिनँ सङ्घ संस्थालाई फेरि अन्यथा सोच्लान् भनेर मैले व्यक्तिगत रूपमा लेखेर पठाएँ बङ्गलादेशको सरकारलाई एम्बेसीको थ्रु है, व्यक्तिगत लेखेर पठाएँ मैले।
मलाई डर लागेन। अब अहिले आएर चाहिँ अल्पसङ्ख्यकलाई झन् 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 छेउ लाउने, मार्जिनलाइज गर्ने, त्यो त देशलाई त बेफाइदा भयो नि। किनभने मानिसलाई असन्तुष्ट, राज्यले त अल्पसङ्ख्यकको त वास्तवमा पहिचान र उनीहरूको संरक्षण त दिनुपर्ने हो नि त, होइन? म बलियो छु ठुलो छु भन्दैमा मैले भाइहरूलाई घचार्ने, म ठुलो दाजु हुँ भनेर, त्यो त मिल्दैन नि। हो, त्यो अमानवीय कुरा भइरहेछ। त्यस कारण देशलाई ठुलो बेफाइदा भइरहेछ। अनि त्यो कुराले चाहिँ हामीले चाहिँ एकदम होसियार हुनुपर्छ। अब विदेशीहरूका लागि के कुरा भइरहेछ अहिले हेर्नुहोस्, होइन? हामी त सेक्युलर छौँ, हाम्रो त बहुधार्मिक बहु लेखा छ, लेखेर हुन्छ, व्यवहारमा के गरिरहेछ? हो, त्यो कुरा चाहिँ तपाईँ हामी सबैले सबैलाई बताउनुपर्छ।
तपाईँ कति विश्वस्त हुनुहुन्छ यो रियल डाटा वा परिणाम आउँछ भनेर?
हेर्नुहोस्, दुईवटा कुरा छ। टेक्निकल्ली तपाईँ 100% एकुरेट हुन सक्नुहुन्छ। तपाईँले स्ट्याटिस्टिक्स, पपुलेसन स्ट्याटिस्टिक्स पढ्नु भएको छ, काम गर्नुभएको छ भने 100% सर्टन एरर मार्जिन चाहिँ टलरेन्सको कुरा चाहिँ हुन्छ हुन्छ, होइन? स्ट्याटिस्टिक्समा तपाईँलाई एरर मार्जिन सर्टन यति एररसम्म भयो भने चाहिँ त्यसलाई चाहिँ हामी ठिक छ भनेर मानिलिन्छौँ भन्ने हुन्छ। तर अहिलेको जुन क्वेसनर छ त्यो क्वेसनरमा धेरै कुरा चाहिँ कमजोर छ है। यो कुरा मैले हाम्रो आफ्नो भित्र पनि एक दुईचोटि कुरा गरेँ, हाम्रो आपसभित्र पनि जुन हामीले चाहिँ चर्चको सङ्ख्या गन्ती गरेका छौँ नि, होइन, त्यसमा पनि चाहिँ मैले चाहिँ यो त भएन भनेर भनेँ। त सर्टन एरर मार्जिन चाहिँ टलरेबल हुन्छ, टलरेन्स लिमिट हुन्छ, तर त्योभन्दा बढी भयो भने हुँदैन। अब हाम्रो नेपालमा चाहिँ अलिक गल्ती धेरै छ, किनभने जो गणकहरूलाई हामीले देख्यौँ नि त, अघि मैले एकजना पौडेल मित्रको कुरा गरेँ नि, होइन, अनि मेरो घरमा दुईजना जुन बहिनीहरू आएको थिए आज गणकहरू, होइन, तिनीहरूलाई चाहिँ मैले सुरुमा नभने भए त अङ्कल त हामीले अङ्कलले ठिक भनिदिनु भयो, हामी त झुक्किने रहेछौँ भनेर भने। हेर्नुहोस्, सुरुमा मैले त्यो कुरा। अब हाम्रा मानिसहरू सोझा साझा मानिसहरूले कहाँ अहिले मैले जस्तो 10-10 मिनट 15-15 मिनट पत्रकारको अगाडि बोल्न सक्छ? उनीहरू सक्दैन, होइन? अनि त्यो गणकहरूको अगाडि उनीहरूले के बोल्छ भनेपछि गणकहरूलाई राम्रो ट्रेनिङ दिएकै छैन हो। अनि जब गणकहरूले राम्रो गणना, राम्रो त्यो क्वेसन आन्सर भर्दैन भने अनि त्यो त्रुटि त नेचुरल भन्दा पनि अनकन्सियसली होस् अथवा इग्नोर गरेर होस्, त्यो त्रुटि त हुन्छ हुन्छ। अनि दुनियाँको अगाडि हामी यति छौँ त्यति छौँ भनेर भन्ने, तर रियालिटी अर्कै। त्यो त के भन्छ, खुद त डुबे जनताको बेला डुबे भन्छ नि हिन्दीमा। त्यो भनेर त आफूलाई त धोका दिँदैछ, अन्तर्राष्ट्रिय जगतलाई धोका दिन्छ। र अब यहाँ म के भन्छु भने हाम्रो डेटाको रिजल्टलाई विदेशीहरूले, अन्तर्राष्ट्रिय क्षेत्रले, युएनले जो होइन, बाहिर बाहिर त मान्ला अब के गर्ने यस्तै हो भनेर, तर उनीहरूले हामीलाई रेस्पेक्ट गर्दैन नि त। तपाईँले मैले जे पायो भनेर बोल्यो भने तपाईँले मेरो कुरा रेस्पेक्ट गर्नुहुन्छ, गुरुबा, डाक्टर साहब भन्नुहुन्छ नि, तर मलाई थाहा छ कि तपाईँले मलाई रेस्पेक्ट गरिरहनु भएको छैन भनेर, किनभने मलाई थाहा छ कि मैले गल्ती गरेको छु भनेर हो। त्यसले गर्दाखेरि देशको पहिचान कहाँ हुन्छ, अनि हामीलाई आउने हेल्पमा, हामीलाई आउने सपोर्टमा के हुन्छ? त्यो कुराहरूले गर्दाखेरि देशलाई ठुलो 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 नोक्सान हुन्छ अहिलेका त्रुटिले गर्दाखेरि, र पहिचानको कुरा झन् ले गर्दाखेरि झन् ठुलो त्रुटि हुन्छ। त्यो कुरामा चाहिँ सरकारले चाहिँ ध्यान दिनुपर्छ, तर धेरै ढिलो भइसक्यो।
हामीसँग एनसिएफका अध्यक्ष हुनुहुन्छ, तपाईँलाई स्वागत छ। एनसिएफले कसरी हेरिरहेको छ यो जनगणनालाई वा क्रिस्चियन समुदायलाई कसरी सचेत गराउने काम गरिरहेको छ?
जय मसीह, नमस्ते सबैलाई। आज अचानक यो सौभाग्य हामीलाई प्राप्त भयो, हाम्रो पत्रकार भाइहरूसँग भेटघाट गर्ने यो सन्देशलाई मेची महाकाली उत्तर दक्षिण सबै ठाउँमा पुर्याउने हाम्रो अगाडि 2078 सालको जनगणनाको आरम्भ भइसकेको छ। 15 दिनको लगभग दौरानमा यसलाई सिद्ध्याउने प्रक्रिया छ, नम्बर 1। र नम्बर 2, हामी देशको सबै मानिसको निम्ति, सबै नागरिकको निम्ति समावेशी रूपमा यो धेरै महत्त्वपूर्ण वर्ष हो, समय हो, 15 दिनको समय। र तेस्रो कुरा चाहिँ अब हामी क्रिस्चियन समुदायको तर्फबाट भन्नुपर्दा हाम्रो निम्ति यो झनै महत्त्वपूर्ण समय हो। सरकारले दिएको तथ्याङ्क र हामीसँग भएको यथार्थ तथ्याङ्कमा आकाश र जमिनको फरक छ। र नम्बर चौथो कुरो चाहिँ यो कुराले गर्दा हामीले अहिले हाम्रो फेसबुकमा हाम्रो सबै मण्डली समुदायलाई हामीले सुसूचित गराउने क्रममा हामीले एउटा सूचना प्रवाह गरेका छौँ। जनगणना हुँदैछ र जनगणना हुने क्रममा हामीले केही समय अगाडि एनसिएस, एनसिएफसँग पनि हामी कुराकानी गरेका हौँ। हामी हजारौँको सङ्ख्यामा नेपाल अधिराज्यभरि नै स्वयंसेवकहरू परिचालन गर्ने भन्ने हाम्रो विचार थियो र त्यो सँगसँगै अब सायद त्यस्तै त्यस्तै भनौँ अहिले एनसिएसले पनि एउटा सूचना प्रवाह गरेको छ र एनसिएफले पनि सूचना प्रवाह गरेको छ।
यो सूचना प्रवाह यो अर्थमा महत्त्वपूर्ण छ कि हामीले यो जनगणना हुने क्रममा धर्मको कुराहरू पनि छ, तर त्यो सबै कुरा भर्दै भर्दै जाँदा अब धर्मको कुरा आउँदाखेरि चाहिँ पाँचौँ बुँदामा होइन त, पाँचौँ नम्बरमा हामीहरूको निम्ति धेरै महत्त्वपूर्ण छ। र अब म एक दुईवटा कुराहरू अहिले भनेको कुराको तफसिलमा को चाहिँ कुरो के उठाउन चाहन्छु भने, जब फर्म भर्दै जानुहुन्छ हामी हरेकले एउटाले अर्कोलाई सहयोग गर्नुपर्छ यतिखेर, अनि सहयोग गर्नुपर्छ। नम्बर 2, सहयोग यो अर्थमा गर्नुपर्छ र सुसूचित गराएर हामी सहयोग गर्नुपर्छ कि एउटै परिवारभित्र सबै खालका अब 5जना 6जना परिवारभित्र बुवा आमा छोरा छोरी जो एउटा बालिक भइसकेर अन्य धर्म अपनाएको कुराहरू आफ्नो सोच र सोविचारले यो बहुसङ्ख्यक रूपमा छ। नेपालमा रहेको इसाईहरूको सङ्ख्या मलाई लाग्छ मोर देन 50% यो परिवार छ नि, हामीहरू धर्मान्तरण भन्छौँ, धर्म परिवर्तन भन्छ सरकारको भाषामा भनौँ भने यो खालको कुराहरू छ नेपालमा। मोर देन 60% भन्नुपर्छ। जस्तो मेरो आफ्नो परिवारमा पनि म पहिलो इसाई हुँ, मेरो बुवा बुद्धिस्ट हुनुहुन्थ्यो, बुद्धिस्ट भएर उहाँ बित्नुभयो, मेरो आमा बुद्धिस्ट हुनुहुन्छ, मेरो काका काकीहरू हजुरबाहरू जम्मै बुद्धिस्ट हुनुहुन्छ। तर खबरदारी चाहिँ कहाँ गर्नु पर्यो भन्दा एउटा परिवारमा गणकको प्रवेश हुँदाखेरिमा बुवा बुद्धिस्ट हुनुहुँदो रहेछ, अब सबै परिवारको बुद्धिस्ट रहेछ भनेर देख्नु चाहिँ पाइएन। यो चाहिँ क्रिटिकल र क्रुसियल पोइन्ट हो। र म एनसिएफ नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट सम्पूर्ण इसाई समुदायलाई, सायद अघि हाम्रो महासचिवले पनि बताइसक्नु भएको छ, सम्पूर्ण इसाई समुदायलाई हामी सचेत गराउन चाहन्छौँ। यो भित्र अर्को खालको पनि कुराहरू छ जो डाक्टर महेन्द्र भट्टराईले हामीलाई अहिले बताइसक्नुभयो। यो भित्र धेरै खेलहरू छ। यो भित्र बाई अल मिन्स पोसिबल कुनै न कुनै प्रकारले कुनै न कुनै तरिकाबाट इसाईहरूको सङ्ख्यालाई मिनिमाइज गर्ने कुरो चाहिँ भएको छ। अब यो समय सापेक्ष प्रकारले त्यसको प्रत्यक्ष कुरो चाहिँ गणकहरूलाई जुन खालको ओरिएन्टेसन दिनुपर्छ, गणकहरूभित्र जुन खालको न्युट्रालिटीको मेन्टालिटी हुनुपर्ने हो, त्यो चाहिँ अहिले बहुसङ्ख्यक रूपमा छैन। यो कुराहरू बायस हुन्छै हुन्छ। तर यो विचारले चाहिँ अब हामी सम्पूर्ण मण्डली समुदायलाई, सम्पूर्ण इसाई समुदायलाई हामी के आह्वान गर्न चाहन्छौँ, नम्बर 1 कुरो तपाईँ सुसूचित हुनु पर्यो। तपाईँ नेपालको नागरिक हुनुहुन्छ, तपाईँसँग छाती फुलाएर दम फुलाएर तपाईँ ठुलो स्वरले म इसाई हुँ भन्न सक्ने अधिकार तपाईँसँग निहित छ। त्यो तपाईँको नितान्तै वैयक्तिक अधिकार संविधानले दिएको छ, कानुनले दिएको छ। हामी त्यो खुलेर भन्न सक्छौँ, यहाँ लुकेर ढलेर भन्नुपर्ने कुराहरू केही पनि छैन। त्यसैले गर्दा नम्बर 2 यो तपसिलमा म भनिराखेको छु, यो अर्थमा तपाईँ शिक्षित हुनुहुन्छ, जान्नुहुन्छ, बुझ्नुहुन्छ, सचेतनशील हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले अरूलाई पनि सहयोग गर्नु पर्यो। एउटा गाउँमा तपाईँ सक्नुहुन्छ भने एउटा मण्डलीले भोलन्टियरहरू खटाउनु पर्यो, कहाँ कहाँ के के भइरहेछ। हुनसक्छ भने भरेको फर्मलाई तपाईँहरूले तपाईँको मोबाइलमा कैद गर्नु पर्यो। प्रायः अहिले मोबाइल हातमा नभएको मान्छे कमै छ। मेरो धर्मको विषयमा चाहिँ के चाहिँ लेख्यो त्यो अधिकार त छ नि। गणकले जब भर्दै जान्छ त्यो 5 बुँदा त हामीले खिच्ने मौका त पाउँछौँ नि। सो यो अर्को एउटा प्रमाण हुन्छ हाम्रो निम्ति। सङ्कलन गर्ने आदि कुरो पछिको कुरो होला। त्यसले गर्दा यो मौका नै मौका छ। यो मौकामा हामीले यो मौकाको राम्रो फाइदा उठाउन सकेनौँ भने सम्भवतः हामी अघि भनेको कुराहरू सुनेको कुराको आधारमा हामी मिनिमाइज भएर जान्छौँ। त्यस कारण यो अवसरलाई हामीले अति उत्तम प्रकारले तपाईँ पनि नितान्तै सुसूचित हुनुभइकन रहनु पर्यो र अरूले तपाईँलाई सुसूचित तुल्याउनु पर्यो। हुनसक्छ भने तपाईँले आफ्नो समय खर्च गरेर भए पनि समाजमा यताउति घुम्नु पर्यो, मण्डलीहरूले भोलन्टियर खटाउनु पर्यो र हाम्रो अरू समुदायका साथीहरूलाई पनि सहायता गर्नु पर्यो। र यो गणनाले नेपालमा इसाईहरूको सङ्ख्या मलाई लाग्छ ठुलो भिन्नता आउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। कारण विगत दशकहरू, विगत वर्षहरूमा परमेश्वरले हाम्रो देशमा ठुलो काम गर्नुभएको छ, गरिरहनु भएको छ, भोलि पनि गर्नुहुनेछ। र यो क्रममा परमेश्वरले हामीलाई जो विवेक दिनुभएको छ, बुद्धि दिनुभएको छ, हामीले चेतना दिनुभएको छ, त्यो असल प्रकारले सदुपयोग गरिकन मण्डली समुदायले यो विषयमा एकदम नै सुसूचित भएर रहेर यो काम गर्नु। विशेष परिवारभित्र चाहिँ, परिवारभित्र कोही नास्तिक होला, कोही आस्तिक होला, कोही बुद्धिस्ट होला, कोही क्रिस्चियन होला, होइन? यो चाहिँ पहिचान गर्नु। सरकारले यो कसरी गर्छ भनेको चाहिँ अब हामीले हेर्नु छ। किनकि म भन्छु मोर देन 60% क्रिस्चियनहरू चाहिँ नेपालमा परिवारभित्र यो खालको विविधता छ। एउटा परिवारमा क्रिस्चियन पनि छ, एउटा परिवारमा हिन्दू पनि छ, एउटा परिवारमा बुद्धिस्ट पनि छ, नास्तिक पनि हुनुहुन्छ, आस्तिक पनि हुनुहुन्छ। त्यसको कदर चाहिँ सरकारले कसरी गर्छ त्यो चाहिँ हामीले हेर्नुपर्ने, किनकि यो चाहिँ फ्यामिली फ्यामिली परिवार परिवारलाई चाहिँ, किन मण्डलीभित्र परिवार छ, परिवारभित्र इन्डिभिजुअल व्यक्तिहरू छ। पहिला चाहिँ इन्डिभिजुअल व्यक्तिहरू इसाईहरू सुसूचित हुनु पर्यो, परिवारलाई सुसूचित तुल्याउनु पर्यो र आफ्नो अधिकारको तपाईँलाई अति उत्तम प्रकारले प्रयोग गर्नुपर्ने हुन्छ। यतिखेर चाहिँ वैयक्तिक रूपले तपाईँले आफ्नो अधिकार प्रयोग गर्नु पर्यो। र अब यति भनिकन यो अवसर प्रदान गर्ने मेरो पत्रकार भाइहरूलाई हामी एकदम नै धन्यवाद दिन चाहन्छौँ। यो अनप्लान प्रोग्राम भनौँ यो चाहिँ, होइन?
हुन्छ, तपाईँहरूको समयको लागि र यो विचारको लागि धेरै धन्यवाद।
हस्, जय मसीह।
हस्, जय मसीह।
जय मसीह।